यता मेरो भान्जी, यता मेरो भान्जी, विशेष मेरो नन्द बहिनी देउरानी, यता देउरानी हेलो भन्नु।
हेलो।
अनुगमन हुँदैछ। लागो लागो लागो, 1 2 3 गो। कृपया हो त मान्छे अगाडि आउनु होला। खोइ
भरे मलाई नै तान्छ होला।
भातले छोड अरे। ल ल खाँदै पो हिँड्नुपर्छ है फेरि बिच बिच बाटोमा। ल टक्क च्याउ खेती गर्नुभएको रहेछ। ठेल्नु त परेको छैन नि, कि ठेलिदिउँ हौ? गाइजहरू यहाँ थाकेर थकित भइरहेछ। हामी चाहिँ झुप्पे डाँडा दानाबारी आइपुग्यो। त्यो चाहिँ साथीहरू पुरै जुगाड गर्नुपर्ने छ। डेस्टिनेसनमा आइपुगेर हामी चाहिँ यहाँनिर ड्राई पिकनिक इन्जोय गर्दैछौँ। अब चाहिँ हामी फाइनली जाने हो। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि म आज चिरिच्याट्टै भएर हजुरहरूको सामुन्ने उपस्थित भएर भिडियो स्टार्ट गर्दैछु। अनि आजको भिडियो चाहिँ कता के भन्ने कुरा चाहिँ हजुरहरूले बाई the title र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। त्यही पनि आज हामी चाहिँ हाम्रो घरदेखि माथि धरान 4 के भन्छ दानाबारी पनि भन्छ त्यसलाई, झुप्पे डाँडा पनि भन्छ, झुप्पे डाँडा भनेर विशेष गरी चिनिन्छ र दानाबारी भन्दा हर्दिया भन्दा पनि चिनिन्छ है त। विशेष चाहिँ दानाबारी हो। त्यहाँ जान गइरहेको छु। किन भन्दा चाहिँ त्यत्तिकै हामी चाहिँ यहाँ सबैजना मिलेर जान आँट्दैछौँ। अनि गाइजहरू भेला भइसकिसक्यो। अनि आजको हाम्रो बाटो यात्रा के कस्तो हुनेछ अनि त्यहाँ गएर हामी के के गर्नेछौँ त्यो सम्बन्धी आज म भिडियो बनाउने छु है त। अनि आज धरानको वेदर भन्नुपर्दा एकदम बिन्दास रक छ, किनभने घाम पनि लाग्दैछ, मौसम शीतल पनि छ। अनि त्यही भएर अब हामी चाहिँ लाग्दैछौँ। यता गाइस टोलीहरू ए यो हो नि त नि हाइकिङ जाने भनेपछि त लु भान्जीहरू यहाँ आउनु नि नजिक। यता मेरो भान्जी, यता मेरो भान्जी, अनि भान्जीको मम्मी चाहिँ उता गयो। गाइजहरू भेला हुनु बाँकी नै छ। अनि त्यस्तै हो आजको। अनि आजको हाम्रो यात्रा कहाँसम्म अरे?
माथि दानाबारी।
ल त एकदम भयङ्कर तयारीको साथमा। आमा यत्तिको चाहिँ हुनुपर्छ क्या हो, यस्तो हो नि त हाइकिङ हिँड्ने भनेको त। खै यता बिचरा पोका भयोभरको सामान चाहिँ भान्जीले बोकिराख्नु भएको छ है। ल ल ए मेरो यो झोला पनि त्यहाँ हाल्नु मिल्दैन
अट्दैन, ठिक्क छ बहिनी।
हो। ल साथीहरू, अनि यहाँ माथि फेरि निस्किनु पर्ने अरे। त्यहाँनिर फेरि हाम्रो चाहिँ यहाँ हाम्रो गाउँमा चाहिँ नाली आउँदैछ नि त, त्यहाँ अनुगमन टोली आउनु भएको छ अरे। त्यहाँ पनि एकछिन हामी भेला आउनु पर्ने छ, त्यही भएर त्यहाँ पनि जाँदैछ। यता अगाडि गाइजहरू के हुँदैछ हो, गाइजहरू नुन बोक्यो कि बोकेन, तर आज पानी परेको छैन जुका। ल अनि यस्तै छ। आज चाहिँ हामी बाटो यात्रा कस्तो हुनेछ, पानी पर्छ पर्दैन, सारा अपडेट म हजुरहरूलाई दिनेछु है त। अरू यहाँ गाइजहरूलाई रेडीको भन्दै हुनुपर्ने, रेडी हुनु भन्दै हिँड्नु पर्यो अगाडि अगाडि। अहिले यहाँनिर सबैजना भेला भएपछि फेरि म हजुरहरूलाई मेरो भिडियोमा फेरि लिनेछु है त। ल ल ल यता विशेष मेरो नन्द बहिनी हेलो भन्नु नि त नि। खोइ यता मेरो देउरानी, देउरानी फर्स्ट टाइम भिडियोमा म यहाँ लिँदैछु। खोइ यता अर्को देउरानी कता गयो? अर्को देउरानीको चाहिँ फेरि यहाँ कपाल मिलाउँदो रहेछ है। खोइ अलिअलि म पनि मिलाउनु सघाउनु पर्यो, नुहाएर भर्खर रहेछ नि त। ल है अब चाहिँ लाग्यो हामी दानाबारीमा। आज आगो हुर्ती बालेर तापेर आउनुपर्छ। यता खै यता देउरानी हेलो भन्नु।
हेलो।
सबै दुईजना देउरानी, दुईजना भान्जी, एकजना नन्द लिएर हिँड्दैछौँ। हामी जाने बाटो त्यस्तो छ है। यता उँभो। आज चाहिँ पुरै लास्टै हाइकिङ हो आजको चाहिँ। यहाँ काकाले कता मान्छे आउनु भएको छ पाउँदैछ भन्दै हुनुहुन्छ, लिएर आउन सबैजना भन्दैछ र नि। हामी त्यता हिँडेको अनुगमन टोली आइसकेको होला कि के हो के हो?
एकछिन, अन्डा।
ओइ लु त लिएर आउँदै गर्नु त, हामी यहाँ हुन्छौँ।
खानेकुरा त छोडिएछ त गाइस, तै पनि के भन्दा अन्डा छोडिएछ, अन्डा।
छोडिएको
ए हो, अनि उहाँ गएर चाहिँ के खानु फेरि, उयो त छोडिएन नि त। ए ल ल ल साथीहरू, अब हामी चाहिँ लाग्यो। यहाँनिर धेरै भिडियो पनि बनाउनु हुँदैन क्या, भरे यहाँ एडिट गर्नु गाह्रो पर्छ। ल अब बिचबिचमा केही त्यस्तो इम्पोर्टेन्ट भेटी गएर भइगएको खण्डमा चाहिँ म हाल्नेछु। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर चाहिँ यो के भन्छ, यो देवी मार्गमा चाहिँ एक साइड नाली चाहिँ बनाउनु पर्ने छ क्या। यहाँनिर गाउँ डुबान हुन्छ नि त, माथि चारबाट आएको पानीले गाउँ डिस्टर्ब गर्ने भएर चाहिँ, अनि यहाँनिर चाहिँ नालीको लागि भनेर चाहिँ यहाँ मान्छेहरू अनुगमन टोली आउनुभएको छ नि त, मैले अघि नै हजुरहरूलाई भनिसकेँ। अनि त्यो चाहिँ कहाँ भन्दाखेरि यहाँ छ, यता यो बाटोबाट भएर चाहिँ यसरी जान्छ क्या ओह्रालो। अनि त्यही भएको कारणले यहाँनिर गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। यताबाट नाली खनेर लानुपर्ने छ क्या। अनि यहाँनिर काकाहरू उहाँले हेर्दै हुनुहुन्छ। यसरी ब्लक भएको छ क्या, ठाउँ ठाउँमा यसरी ब्लक भइदिएको छ पानीले। यहाँ कत्रो उयो थियो पुरेर छ नि, यहाँसम्म चाहिँ आएको छ नाली। अनि यसरी चाहिँ जान्छ क्या, बाटै बाटो कुद्छ। यता तलतिर नि हाम्रो बस्तीमा असर पर्ने भएकोले चाहिँ अब यहाँबाट चाहिँ नाली बनाएर लानु आँट्नु भएको छ। त्यसैको लागि यहाँ अनुगमन हुँदैछ। यस्तो भएको छ, बिजोग पो भएको छ त। लु काका, आज चाहिँ म यस्तै भइहाल्यो, आज अरू बेला चाहिँ अब यहाँनिर यस्तो छ क्या, त्यही भएर यहाँबाट यस्तो पहिरो आएको छ। अनि यता उँधो पनि डेन्जर छ। अनि यस्तो भिडहरू गएको छ। अनि योबाट गएको पानीले चाहिँ यो गाउँलाई तल असर पर्छ क्या, त्यही भएर चाहिँ यसको लागि चाहिँ थोरै बजेट परेको हुनाले चाहिँ नाली बनाएर लाने योजना भइरहेको छ। त्यसैको लागि अनुगमन चाहिँ यहाँनिर हेर्दै हुनुहुन्छ।
धन्न आज पानी परेको छैन
मौसम चाहिँ शीतल छ र नि, ठुलो पहिरो गएको छैन।
राम्रो छ कि आज पानी परेको तिमीहरूको हाकिम त के हो रड्डो हुनु
यस्तो पहिरो गएर आउँछ होला अहिले यहाँ, उता नजाने हामीसँग नानीसँग। यसरी पहिरो गएको छ र क्या, बिजोग बनाउँछ, बाली बाली कुद्छ। म चाहिँ आज चाहिँ छुट्टी लिएँ, किनभने अब यहाँ पनि म पनि यसो रेखदेखमा छु नि त, त्यो भएको कारणले आज चाहिँ काकासँग छुट्टी मागेर हिँडेको। अब कहिलेदेखि काम स्टार्ट हुन्छ त्यहाँबाट चाहिँ ननस्टप यहाँनिर पनि आफ्नो गाउँमा यसो के भन्छ विकास हुँदाखेरि चाहिँ सकेको जति सहयोग चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले आज चाहिँ मैले छुट्टी लिएँ। कहिलेदेखि काम स्टार्ट हुन्छ त्यहाँबाट चाहिँ म पनि हेल्प गर्नेवाला छु है त। ल गाइसहरूले मलाई छोडेर गइसकिसक्यो, अब म चाहिँ लागेँ। हाम्रो प्रोग्राममा चाहिँ फेरि आमा छोरा पनि सामेल भएको छ, यिनीहरू पनि जाने अरे। कति छिटो गएको? पछाडि बरु ढाडमा बोकेको हुन्थ्यो नि, म ब्याग बोकिदिन्थेँ बरु। हेलो हेलो, अँ लु लु लु, लागो लागो लागो, चलो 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 चलो, त्यो बाटो हिँड्नु सक्नु पर्यो नि त हौ। कहिले पुग्नु नि प्रभु यो कुहिरो बादल लागेको ठाउँमा। यी गाइस लोकहरू लागो लागो लागो, 1 2 3 गो। गाइसहरू के अनि चप्पल छोड्दै हिँड्छ त अनि। गल्यो। हेलो हेलो, अँ हिँड्नु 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 एकदम सँगले मेरो छाता। म चाहिँ फेरि अगाडि अगाडिबाट भिडियो बनाउनु पर्यो नि। ल यतिको चाहिँ हिँड्नुपर्ने हुन्छ है गाइसहरू। आमामामा दामी देखेको छ हौ धरानको वेदर खुल्ला न खुल्ला। आमामामा यतिको चाहिँ हुनुपर्ने हुन्छ है। खै ग्यादरिङ यहाँ भेला हौँ भरे एउटा थम्बनेल हान्नुपर्छ खै। होचो मान्छे अगाडि आउनु, कृपया होचो मान्छे अगाडि आउनु होला।
क्यामेरामा अटेर यता पछाडि आउन, मेरो पछाडि।
अलिकति
ल गाइस, हामीले चाहिँ उकालोको लागि एनर्जी ड्रिङ्क बनाउँदैछौँ। यहाँनिर कामेर ढुट्टो भएको छ कि क्या फेरि गाइसहरू, कामेर कामेर के घरदेखि हिँडेको कति पनि भएको छैन। अर्कोमा हाल्नु, अनि यो नखेल्नु ल भान्जी, यसमा लगाएर उतो बोतलमा लगाएर गर्नुपर्छ।
अहिले नखाने, अहिले भरे खाने। आँखामा के भएको? आमा निक्ल्यो हो कि के भयो?
चुइगम माग्नुभयो भान्जी जुस
जुस एउटा
त्यहाँ भन्नु नि,
खाजा चाहिँ थप्नुपर्छ त, पुग्दैन।
अनि थप्न त थप्नुपर्छ मात्रै, थप्न त तेरो तर्फबाट अरे क्या।
के लान्छ नि?
भुजा आधी किलो छ, एक पावा थप्ने र अझै भुजा।
दुईवटा ढेर गर्नु अनि त्यो अरू मिसाउनु
कुरकुरेहरू भयो, कुरकुरेहरू करेन्टको कुरकुरे छैन
यो पनि बोक्नु।
गाइस, एकजना थप त्यसमा लगाएर यसो खाँदै हिँड्ने हो क्या, दुईतिर त्यहाँ फिटेपछि हो क्या। अब उ त्यो पानी पनि लगाउनु नि भान्जी, त्यो अलिक बाक्कुलो हुन्छ क्या, धेरै बाक्कुलो पनि खानु हुँदैन नि त, फेरि हामीलाई रोग लाग्छ।
भनेपछि मलाई छिटै रोग लाग्छ। कति भन्नु है भाइ?
भयो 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 भयो, धेरै भरि पनि नहालौँ, त्यो चाहिँ झोलामा बोकौँ। यिनीहरू चाहिँ बोतलमा लगाऊँ होइन, यहाँ यहाँ, अनि उ त्यो बोतलमा ठाडो घाँटी हाल्दै हिँड्ने हो। यहाँ लाउनु अब
कति कति लाउनु?
तिनवटामा ठिक्क ठिक्क लाउनु नि, अनि यो एक एक घुर्की हान्दै हिँड्नुपर्छ। ल साथीहरू, हामी चाहिँ यहाँ टक्क लाएर अलिअलि एनर्जी लाउनु पर्ने हुन्छ क्या उकालो चढ्नुको लागि। हामी किनभने सगरमाथा चढ्दैछौँ।
झारा बोक्नुपर्छ नि फेरि यसलाई।
गाइस लोकहरू खाउँ है खाउँ है, एक्सट्रिम खाउँ, एनर्जी बढाउँ।
होइन, मेरोकै गरिदिनु।
उसको फाल्टै गरिदिनु कि मेरो चाहिँ फिर्ता आउँछ कि आउँदैन बहिनी?
दुईटा एक्सट्रिम र एउटा पानी होइन?
अँ चुइगम ए हो ल, अनि ऊ फ्रुटीको पनि दिनुभयो।
चुइगमको त दुईटा।
ए ल, मेरो दुइटा एक्सट्रिम र यसको गरिदिनु नि त, के को गरिदिनु, पानीको। खै फलो गाइड, आगे बढो आगे बढो, आयो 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 आयो। एनर्जी ड्रिङ्क खाएपछि चाहिँ यतिको चाहिँ हिँड्नु पर्ने हुन्छ साथीहरू। हेलो गाइड, हेलो, गजब छ नि होइन? ल ल ल, पारा है पारा है, ल ल ल, हामी चाहिँ यो बाटो भएर जानुपर्ने छ। हामी जहाँ पुग्ने ठाउँमा चाहिँ अहिले पनि कुहिरो लागिरहेछ, यतिको चाहिँ हुनुपर्ने हुन्छ नि त।
बिहाको दिन पनि आइसक्रिम खानुपर्थ्यो क्या, एनर्जी आउँथ्यो।
ल साथीहरू, अब यस्तै हो बाटो यात्रा भनेको। ढ्यान टाढान टुरुङ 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 धरानको सिम
अब चाहिँ गलेको अवस्था
गल्यो पारा गरिदिउँ न त नि
गल्यो ही गल्यो।
सबैजनाले। एकदम दामीको भ्यू देखेको छ क्या धरानको, भरे देखिने हो नदेखिने हो, त्यही भएर एक पोस्ट चाहिँ हानिदिनु पर्ने हुन्छ है गाइज। त्यही भएर गाइजहरूलाई यहाँ भनेको। अस्ति मान्छे कहाँ जानुभयो? आमामामामामामा, यतिको चाहिँ हो नि त नि। हाम्रो भान्जीहरू त्यस्तो उकालो बाटो हिँड्दैछ गाइज। यो चाहिँ एकदम सर्टकट अरे। कुद्यो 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 कुद्यो, ल ल ल ल, चढ्दैछ चढ्दैछ गाइस, लोक चढ्दैछ। माथि चढिसक्दा त मलाई पनि छोड्ने रहेछ नि त नि। ल म पनि अब यही बाटो अप्नाउँछु। यस्तो डेन्जर बाटो चाहिँ हिँड्नुपर्ने हुन्छ है। के भयो, सकिएन चढ्नु? साथीहरू यस्तो बाटो छ कि डेन्जर बाटो।
अर्को पनि ब्याग पनि
ओइ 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 चढ चढ तान्यो।
होइन, फोनै निस्किँदैन त हौ।
के भयो?
हतेलै न हात भरे मलाई नै तान्नु होला। गाह्रो छ यहाँ त।
यस्ता नाथे गाह्रो भनौँ भने म सक्दिनँ चढ्नु। खत्रो के खेलाडी।
यो शिवढट्टा पनि यस्तै छ बाटो।
ल साथीहरू, हावाहुरी चल्दैछ, पानी आउँदैछ, यस्तो बाटो आइदिएको क्या।
छोडिसक्यो अरे यहाँ कहाँ
भातले छोड अरे। ल है ल है, खाँदै पो हिँड्नुपर्छ है फेरि बिच बिच बाटोमा। ल है आऊ है गाई, आऊ है।
छोडिसक्यो
वा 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 वा, आयो आयो आयो, के आयो? फाइनल्ली हाम्रो गाउँको सिरान आइपुग्यो। ल साथीहरू, हामी चाहिँ यस्तो बाटो भएर आज चाहिँ डेन्जर बाटो हाम्रो हाइकिङ हुँदैछ। अगाडि भान्जी लोकहरू एकदम खुसीले रमाउँदै हिँड्दैछन्, फ्या फ्या भएर छैन। हेर्नु त साथीहरू, यस्तो बाटो भएर जानुपर्ने छ। अब यसरी घुमेर 2-3 राउन्ड हानेर उयो पारी कुहिरो भएकोमा गएर त्यहाँबाट फेरि यता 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 भएर यता आउनु पर्ने छ। गाह्रो छ। ल ल। अनि यहाँ म पहिरो देखाउँछु, पहिरो गाइड, पहिरो। आमा यो हो मेरो आइपुग्यो नि बोक्नु एकछिन म यहाँ जुम गर्नु पर्यो। गाइज यो हो मेरो माइती गाउँ। अनि यतै धरान बजार टक्क देखिन्छ। यहाँ तल चाहिँ हाम्रो गाउँ चाहिँ जन्मघर चाहिँ ठ्याक्क यसरी हिँड्दैछ। ल सरर हावा चलिरहेको छ साथीहरू। वाह, एसी, अर्ग्यानिक एसी चाहिँ यसलाई भन्छ साथीहरू। पुरा एसी चलिरहेको छ, एसी सरसँगले। ल साथीहरू, गाइस लोकहरू चाहिँ पर पुगिसकिसक्यो। हामी चाहिँ फाइनली यो कोप्चे भन्ने ठाउँमा आइपुगिसक्यौँ। हामीले चाहिँ यताबाट सर्टकट बाटो लिएको, अनि हामीलाई चाहिँ हिँड्नु गाह्रो गाह्रो परिरहेको छ। जिन्दगानी चल्नु चाहिँ चल्दैछ, सास फेर्नु गाह्रो भएको छ। तर आजको मौसम चाहिँ एकदम बब्बाल हो कि साथीहरू। तर माथि गएर चाहिँ मौसम खुल्ला भयो भने चाहिँ एकदम दामी हो, फेरि सुनमा सुगन्ध हुन्छ। तर मौसम खुल्यो भने चाहिँ डिस्कस्टिङ हुन्छ, झुर। किनभने माथि गएपछि चाहिँ धरान बजार एकदम क्लियर देखिन्छ नि त टपमा, त्यही भएर गएको। तर आज हिँड्नुको लागि चाहिँ काइदा छ, अब त्यस्तै भ्यू हेर्नुको लागि चाहिँ खासै छैन है गाई हो। यता अगाडि हाम्रो टोलीहरू, जम्बू टोलीहरू अगाडि लागिसक्यो यी। Hello hello, 1 2 3, hello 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 guys लोक, जरा सबर करो, जरा धीरे चलो।
के चाहिँ ए यहाँ चाहिँ अनि यहाँ चाहिँ च्याउ खेती रहेछ साथीहरू। च्याउ खेती गर्नुभएको रहेछ। गाईहरू हिँड्दैछन् हैँसे हैँसेको बल गर्दै, जोड लगाके हुइसा गर्दै बबाल देखिँदैछ। माथिबाट पनि यस्तै हो क्या देखिने। तर यहाँ चाहिँ कसले च्याउ खेती गर्नुभएको रहेछ। च्याउ खेती भन्नु पनि पाउँदैन हौ। माने हो नि यो पनि एक प्रकारको माने। यहाँ चाहिँ ठक्क च्याउ खेती गर्नुभएको रहेछ। यहाँ चाहिँ धरान बजार, यो यसलाई भन्छ कोप्चे। हजुर ल ल है, धरान बजार ढ्यान गरेर यस्तो छ हामी जाने ठाउँ चाहिँ। गाईहरू जाँदैछ अगाडि। यहाँ चाहिँ टन्नै च्याउ खेती गर्नुभएको रहेछ त। ल ल ल, एकदम काइदा छ काइदा। ए साथीहरू, व्यापार बिजनेस च्याउको। के भयो? ठेल्नु त परेको छैन नि, कि ठेलिदिउँ हौ? बिचरा गाह्रै पर्दैछ नि त आज। अलिअलि त यतिको चाहिँ हिँड्नुपर्ने हुन्छ है साथीहरू। यो फुच्चे त गलेको छैन। सभ्य यता हाई गाइस खै। आमा, म त गलेको छुइनँ भन। मजा आइरहेछ। गुट खोइ, गुट खोइ, गुट खोइ, च्याउ गाई, च्याउ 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 च्याउ, इ च्याउ
के हो यो?
खाने च्याउ नै होला यो। ए
कालो त्यो पो रहेछ त आमा।
कालुङ्गे च्याउ हो र?
हुर्किसकेको छ। हो त,
सुङ त कालुङ्गे च्याउ त रहेछ त।
हो हुर्किसकेको छ आमा।
कालुङ्गे च्याउ अरे गाई, कालुङ्गे च्याउ, कालुङ्गे च्याउ अरे।
यताको मान्छे हेर्नु भ्याउँदिनँ, यताको मान्छेहरू त कस्तो लाग्ने होला नि।
यता गाईलाई ढकेलौँ है, दुईजना गाईहरूलाई चाहिँ ढकेलौँ। अगाडिको गाईहरूलाई चाहिँ तानौँ चुम्बकले, चुइगमले भन्दैछ, चुम्बकले तानौँ, चुम्बक चुम्बक। थुक सुकेर है क्या हो?
मुख सुकेर हौ।
आ मुख सुक्नु र थुक सुक्नु एक एउटै हो, बोली आउँदैन त हौ। ल साथीहरू, अब चाहिँ एकैचोटि माथि गएर भेट्ने हो, सक्दैन बाबै सक्दैन। ल साथीहरू, हामी चाहिँ थाकेर यहाँ एकचोटि चाहिँ विश्राम गर्दैछौँ। देवी गाउँदेखि हिँडेर हामीले चाहिँ बल्ल अहिले हो बिसाएको, नत्र भने हामी गफ गर्दै आफ्नै तालमा। ल है ल है, गाई चाहिँ कता छ है? ल है साथीहरू, हाम्रो चाहिँ यहाँ विश्राम हुँदैछ। गाईहरू को को आयो कि आएन यहाँ भ्लगमा क्याप्चर गर्नुपर्नेछ। ल है ल ल, यत्तिको चाहिँ हुनुपर्छ है। ल ल एक्टिङ। ल साथीहरू, हामी चाहिँ हिँड्ने क्रममा यसो भिडियो बनाउँदैछु। गाईहरू यहाँ थाकेर थकित भइरहेछ। छाता चाहिँ अलिक ब्याग गरेर भए हुन्थ्यो हौ, त्यसरी अन्न। ल गाईहरू त्यहाँ चाहिँ पुरा भान्जी चाहिँ नाच्दैछ गीत बजाउँदै, उफर नभएर क्या हाम्रो चाहिँ यहाँनिर। ल गाईहरू पुरै ल है ल है ल, हिँडौँ है हिँडौँ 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 हिँडौँ। यत्तिको हाइकिङ चाहिँ हुनुपर्छ है आजको। हेलो हेलो हेलो, घरिघरि हेलो भन्नुपर्छ।
नानीलाई सिहाल्नु लागेको नौ।
के भयो अरे? नानीलाई सुई हान्नु लागेको अरे कसैले चाहिँ फेरि।
ल साथीहरू पछाडि देख्दै हुनुहुन्छ होला, त्यत्रो तलबाट आएर वा हामी जति जति आउँदैछौँ त्यति त्यति ठाउँहरू चाहिँ खुल्दैछ है। हामी जाने चाहिँ यहाँ माथि हो, यहाँ तलबाट आएको। ल साथीहरू अब धेरै यहाँनिर बोल्नु पनि हुँदैन, किनभने यहाँनिर मेरो मोबाइलको ब्याट्री सकिसकेको छ, माथि चार्ज गर्नु पाउँछु पाउँदिनँ, गाह्रो पो हुन्छ त फेरि। ल अहिलेलाई चाहिँ यति नै। फाइनली साथीहरू हामी चाहिँ झुप्पे डाँडा दानाबारी आइपुग्यो देवी गाउँबाट। हामीलाई लगभग यहाँ आउनु 3.5 घन्टा लाग्यो। अनि यहाँ आउँदाखेरि चाहिँ हामी अघि आइसकेको, मेरो मोबाइलमा चाहिँ चार्ज नभएर फेरि चार्ज गर्नु भौतारेर यताउता भौतारिएर अनि फाइनली हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुगिसक्यो। अनि यहाँ हाम्रो डेस्टिनेसनमा चाहिँ बब्बाल कुहिरो लागिरहेछ, चिसो चिसो मौसम छ। अनि यहाँको वातावरण म हजुरहरूलाई देखाउन गइरहेको छु। यस्तो छ है यो होटेलहरू हो, तर अब यो चाहिँ अलिक के भन्छ अहिले चाहिँ हालचालै चाहिँ रहेनछ। अनि हामी चाहिँ तलबाट चिसो लिएर आएको।
कसलाई ल्याइदिएको हामीले यहाँबाट बसेर?
यो विशेष यहाँ झन्डा थियो, यो झन्डा फाटेछ। अनि यहाँनिर यस्तो थियो, यहाँनिर झन्डा फरफराइरहन्थ्यो नेपालको झन्डा, अहिले चाहिँ रहेनछ। अनि यस्तो छ। अनि हेर्नु त वरिपरि सब कुहिरोले ढाकेको छ। अनि यहाँनिर अनि त्यसपछिबाट यता पनि यस्तो छ, यहाँ तल धरान पुरा देखिन्छ। अनि यहाँ मेरो साथीहरू देखाउन गइरहेको छु। रेडी 1 2 3 गो। लु आमामामा, ल ल ल ल। आजको हाम्रो पिकनिक, ड्राई पिकनिक चाहिँ यस्तो हो आजको। यी ठक्कसँगले तन्ना सन्ना ओछ्याएर गाईहरूलाई अँधेरो अँधेरो देखिँदैछ तै पनि।
मेरोमा नि लाइटै बाल्नुपर्छ, मेरो चाहिँ लाइट बाल्नु, मेरो अनुहारमा चाहिँ। लु बस अब पत्ते आँटेर बस्नु है लु।
ए अनि यहाँनिर हाम्रो खाजाहरूमा चाहिँ के के छ भनेर चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु साथीहरू। अनि यस्तै हो, यता करेन्ट चाउचाउ, यता हाम्रो भान्जी, आमामा खतरा देखेछ है। ल आफ्नो आफ्नो डिपार्ट छ। अनि यता चटपटे मल्ने अर्को हाम्रो भान्जी, एकदम ब्युटिफुल।
राम्री भान्जी भन्नु न।
अनि खाने गाइजहरू चाहिँ यता छ है साथीहरू।
लाइनमै हामी
ल है आइपुग्यो है, फाइनली हामी आइपुग्यो। यता खै आमा छोरा, ल चट्टसँगले टक्कसँगले यहाँनिर चटपटे भान्जी अलिक चटपटे चटपटे खाएपछि हुन्छ छटपटे।
खै त्यो केला पनि अन्डा केला पनि है, मेरो त हातमा भात केला राख्नु त
ल साथीहरू म चाहिँ भिडियो मात्रै लिन्छु किनभने मेरोमा चाहिँ चार्ज छैन नि त। अनि यहाँ फेरि ठन्डा मौसम छ, त्यही भएर। अनि अहिले फेरि सकिजान्छ क्या चार्ज।
अनि 6 जनालाई दुई दुईवटा किन पुग्दैन हौ, 12वटा छ भने।
ल यस्तो छ है आजको चाहिँ साथीहरू पुरै जुगाड गर्नुपर्ने छ।
लो अनि what is this? लो लो लो
पक्रिनु यसरी पक्रेर हो क्या मल्ने भनेको,
एउटा प्लास्टिकमा मल्दा
त्यसले भेटाएन होला नि त होइन, काँटाले चाहिँ मजा हुन्छ न त हातले हो भान्जी।
मोल्दिउँ साँच्ची, अघि तल धोएको थिएँ, फेरि धुनु।
हात धोएको छ कि छैन? लु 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 लु, यो चाहिँ अब अवस्था यस्तो छ साथी हो, हातले मलिदिने हो।
पक्री पक्री तल्सिएर गएर पक्री, यहाँ केही पनि राख्दैन रहेछ, पक्री जा।
अनि गाइजहरू खानु बसिसकिसक्यो। भान्जीको चटपटे देख्नु, भान्जी यसरी पलासी यसरी च्याप्पे गर्नु त, मुख बान्नु त पुरै होइन, त्यसरी होइन, अझै अझै हौ त्यसरी, हौ त्यसरी गरेर मल्ने हो क्या।
यसरी स्याप पारेर
ए उयो सानो भएछ नि त, हौ त्यसरी मल्नु त। यहाँनिर यस्तो चल्दैछ फेरि यता चाहिँ करेन्ट चाउचाउको मल्ने कार्यक्रम हुँदैछ, मजाले मल्नु।
हात धोएकै हो है।
धुको हो धुको। यता फेरि चटपटे डिपार्ट फाल्टै छ।
आमा छोराको हाल्दैछ।
बेला भात ल्याइदिएको
म त दही पो खुवाने।
चटपटे पार्टीहरू छ यता। अब चाहिँ धेर गर्नु हुँदैन, खाएको मात्रै गर्नु छ। अब त्यसो हातले मल्नु भान्जी भएन भने तेल कम्ती भयो कि बा। ल साथीहरू यस्तो चिसो मौसम छ कि मेरो चाहिँ ब्याट्री चट्ट सकिहाल्छ, त्यही भएर अब एकैचोटि खाने बेला भेटौँला है त। ल साथीहरू हाम्रो चाहिँ चटपटे पनि रेडी भयो, अब खाने हो।
यो नि
करेन्ट चाउचाउ मलेर लाग्यो,
एकैचोटि खाने हो सबले। हुन्छ ल।
चम्ची छ होला नि त।
खोस्टा खोस्टातिर खाने। ऊ त भुजिया के पनि नहालेको।
यो भुजिया पनि हो? ए
अझ भातमा लगाएर खानु।
हालेको।
ओसी जान्छ होला फेरि।
मसलाको लागि
साथीहरू हामी चाहिँ यहाँनिर टक्क खानको लागि बसिसक्यौँ। मलाई त उयो चम्ची छ है, तर म चम्चीले खानु पऱ्यो हात साथ।
यो कसरी खाने चाउचाउ चाहिँ अनि? त्यसरी नै दुई दुईजना खानु, एकजनाले चाहिँ तिनजना है अलिअलि खानु।
त्यसै गरौँ न अब।
मोरमा गयो टाइमलाई
अलिक यसरी अलिक नजिक आएको भए हुन्थ्यो नि त। यता अलिक उँभो उँभो, अलिक यसरी उँभो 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 फर्क्यौँ उँभो। यहाँ छ चटपटे, अनि यता छ करेन्ट चाउचाउ तान्नु। अन्डा चाहिँ उकाउँदैछौँ साथीहरू। यहाँनिर हेर्नु त, अलिक उँभो सरौँ होइन, शान्ति बहिनी अलिक उँभो आउनु, बुहारी बहिनी यता अलिक उँभो आउनु, यसरी यसरी। अनि देखियो सबैजना।
सबै देखियो मम्मी।
अन्त अलिक यता उँभो उँभो आउनु भने क्या, यसरी गुरुममा फ्यालिदिनु त्यो। यस्तोमा पनि खाँदा हुन्छ त करेन्ट चाउचाउ त फाल्टो फाल्टै।
फाल्टो फाल्टै खाँदा नि भयो त।
अब यसो गरेपछि नजिक भएपछि भान्जी अलिक यता आउनु भएपछि चटपटे भेट्यो क्या।
लु निकालौँ न।
अनि त्यहाँबाट
एउटा कहाँबाट झिँगा खा लु, यस्तो यस्तोमा लाउनु त लु, भात लगाएर
लगाउनु, तपाईँले हातले लाउनु नि, हातले भान्जी हातले मजाले घोल्नु। अनि अलिक यता आऊ भनेको कान्छी माइजू अलिक अगाडि।
कान्छी माई चाहिँ देख्नु भएन।
ल साथीहरू, आज चाहिँ हाम्रो यहाँनिर फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइपुगेर
एकजनालाई चाहिँ यहाँ भात
भयो।
हामी चाहिँ यहाँनिर ड्राई पिकनिक इन्जोय गर्दैछौँ। हामीले घरैबाट लिएर आएको चटपटे, करेन्ट चाउचाउ अनि अन्डा, चिसो।
कसलाई हो?
अरू खै हाम्रो उयो चिप्सहरू,
कल्पनालाई नै हाल्दैन। उठ
कुन चाहिँ?
करेन्ट चाउचाउहरू नलिएको, ए कुरकुरीहरू,
करेन्टको कुरकुरे यहाँ छ। उसले एउटा लिएको
ए यस्तो फाल्टो नलिएको पो मर्नै होस् रहेछ।
त्यस्तो त लिएन।
यत्रो खाँदिनँ हौ चिसो म।
सबैलाई भाग लिएको दुईजना अरे नि त, मिल्छ कि नमिल्ने?
आमा घाम पो लाग्यो त लु। ए दुई दुईजना यो पनि होइन, बोतलमा हुन्छ, हुन्छ बोतलमा भए पनि,
ए उयो थियो त, एक्टिङको नि थियो त अघि, खोइ बस अन्त नि खोइ ओइ खोइ तर
बोतलमा भए पनि हुन्छ हौ। यो फेरि पोखिन्छ होला, साह्रो पो छ त साथीहरू यहाँ त।
एउटा
खाने बेला फेरि घाम लाग्यो साथीहरू, घाम लाग्यो। यहाँ खानेकुराहरू एक ठाउँमा राख्नु त।
केही नदेखाउनु,
अन्डा, अन्डा पनि यता देखाउनु त त्यो बिचमा,
फेरि घाम लाग्यो है मर्नु।
त्यो चिसो फेरि कसको है।
आइटीको र
लु हाम्रो चाहिँ करेन्ट चाउचाउ, अन्डा,
यो चम्ची निकाल्नु त।
सबैलाई फाल्टै फाल्टै
चटपटे खाने गाइजहरू यता छ यी।
अब 7जना छौँ होइन,
यो चाहिँ कसको हो?
टक्क खाने बेलामा घाम लाग्यो साथीहरू।
हामीले खाएको।
यी
ए एउटा अघि भाइले अघि नै उसले फ्याँकिसकेको छ।
ए यो हो
कहाँको
यस्तो छ आज हामी आएको ठाउँ चाहिँ। घाम लाग्दा लाग्दा मैले बनाइदिएको यहाँ तल चाहिँ बब्बाल तरिकाले धरान बजार देखिन्छ है साथीहरू।
त्यो होइन, यो अगाडि
वेदर खुलेको छैन।
हुन्छ उसले भइगयो, पखालेर हाल खान त हो नि खोलामा।
गाइजहरूको भिडियो लिँदैछु म चाहिँ। लु खानु थालौँ न, खाएको पनि भिडियो हुन्छ नि त, खाँदै पनि गर्नु नि त, त्यो चटपटे खाँदै गर्दा हुन्छ त, चटपटे खाँदै गर्दा भयो।
हामीलाई
अनि यो विशेष मान्छे यो यसो यता सभ्य यता हेर्नु,
कल्पनालाई दिनु एउटा हामी दुईजना
यो चाहिँ हिँडेर आइपुगेको है साथीहरू, 3.5 घन्टाको बाटो हिँडेर आइपुगेको।
अन्डा नै हाल्नु नि हौ लु।
पिरो छ।
लु खाम खाम खाम, दुई दुईवटा पुग्छ र पुग्दैन होला? ए पुग्छ?
यसले खाँदैन, आमा
ए
त्यो के दिँदैछ हौ?
छोरालाई चाहिँ सब यहाँ हाल्दैन हामीले अन्डा। के गरेर खाने नि हजुर।
अप्ठ्यारो भयो।
यो कसले खानुहुन्छ?
उकेको छ भने देऊ न, देऊ मलाई दिनु, केही हुँदैन।
अन्त यहीँ दिउँ।
लु भयो। ल साथीहरू हामी चाहिँ करेन्ट चाउचाउबाट स्टार्ट गर्नु पर्यो है त। सुरुमा अन्डा खाइदिउँ होला हौ, खाली पेट छ अहिले।
नचु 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 म खुवाइदिन्छु।
ए सबैजनाले खायौँ ल भन्नुपर्छ, बिर्सेछ।
ल भोक लागेको बेलामा खायौँ ल, अगाइसकेर
हुन्छ।
ल ल खायौँ ल।
खायौँ ल। मिठो पिरो छ के?
लड्यो।
ल खा, पिरो छ खाने होइन, पिरो छ भन्दैछु त।
हामी चाहिँ 10:30 बजे हिँडेको साथीहरू। कति बजे आइपुग्यौँ हामी यहाँ? 3 बजे?
ल ल ल ल लु लु
2:30
2:30 बजे आइपुगेको थियौँ।
पिरो छ पत्तैन तेरो
अनि बिचरा भान्जीहरूलाई चार्ज गर्नु पठाएर चार्ज गर्दा ओर्दा पर्खिँदा ओर्दा गरेर 3 बज्यो।
राम्रो भयो।
उसलाई फाल्टो दिएन नानी, गिलासमा नदिएको।
होइन, आमा छोराले खाओस्, म त्यहाँ अहिले खान्छु।
पिरो छ भने पत्याउँदैन त नि, त्यस्तै हुन्छ।
अर्कै छ नि ग्लास त होइन।
आफ्नै मैया पिरो छ भने देखिदियो भने त दामी रहेछ
यसोमा मिठो हुन्छ क्या।
टाउको ठिक्कको भएको छैन रहेछ।
आमा गर छोरानी खाँदैन मलाई दे.
ल साथीहरू, मेरो चाहिँ चार्ज सकिन्छ कि, त्यही भएर अब भिडियो चाहिँ यति नै होला।
कहाँबाट छोरा
अब एकछिन फोटोसोटो खिच्दा ओर्दा
पिरो भयो साह्रो साह्रो यतिको छिटो जान्छ है प्याट्टै भनेर।
म पानी पानी चाउचाउ हाल्यो अनि एकचोटि चलाएर।
ल टक्क गाइजहरूले चाहिँ खाँदैछ। यता हेर्नु है गाइचो,
हेलो,
कस्तो भयो?
दामी भयो।
रमाइलो भयो नि आजको यात्रा?
बम मिठो।
पिरो भयो।
चटपटे चाहिँ एउटा एक बोरा छ, कहिले खाइसक्ने हो।
त्यो त एकैछिनमा चल्छ।
अब यति खाएर चाहिँ फेरि हामी एकछिन फोटोसोटो भिडियो सिडियो खिच्ने, त्यसपछिबाट लाग्ने। साथीहरू, मेरो चाहिँ ब्याट्रीको बचत गर्नुपर्ने छ, त्यही भएर भिडियो चाहिँ यति नै। भरे जाने बेलामा म यसो अलिअलि टाकाटुक्क गर्छु, त्यसपछिबाट एकैचोटि घरमा भेटौँला है त। अब के गर्नु, समस्या साथीहरू, समस्या। ल साथीहरू, हामीले चाहिँ खाजाहरू सबै खाइसकिसक्यो अनि फोटो खिच्यो, टिकटक बनायो। अब चाहिँ हामी फाइनली जाने हो। गाइजहरू यता कोही भिडियो टिकटक के के हुँदैछ। अब चाहिँ मैले अन्तिम भ्लग लिएको हो। लु गाइजहरू, एकदम सामानहरू हेरौँ होला, हेर्नु होला। अब चाहिँ हामी यो दानाबारी भन्नेलाई फाइनली छोडेर जाँदैछौँ। अनि आजको हाम्रो यात्रा चाहिँ एकदम बिन्दास भयो। यति भन्दै अब चाहिँ एकैचोटि घरमा गएर भेट्छौँ है त। खोइ गाइजहरू अझै फोटो नै खिच्ने हो। गाइजहरू सबैजना अब फोटोहरू अझै पनि पुगेको छैन, त्यही भएर अब चाहिँ 4:30 पनि हुन लाग्यो गाइज। अब चाहिँ हामी फाइनली जाने हो। ल फाइनली साथीहरू, म चाहिँ घर आइसकिसकेँ। अनि मैले मेरो चाहिँ माथि हजुरहरूले थाहा पाइसक्नु भएको थियो मेरो ब्याट्रीको समस्या छ भनेर। म चाहिँ माथि हाम्रो डेस्टिनेसनमा पुगिसकेपछि चाहिँ मेरो मोबाइल चाहिँ स्विच अफ भएको थियो, स्विच अफ हुन लागेको थियो। अनि त्यहाँबाट हामी चाहिँ त्यहाँ दोकान बन्द रहेछ क्या। अनि त्यहाँ दोकान बन्द भएर चाहिँ अब पर्यटकीय ठाउँ हो होइन, कोही बेला आउने कोही बेला नआउने भएको कारणले चाहिँ दोकान खासै नचल्दो रहेछ, त्यही भएर चाहिँ दोकान बन्द थियो। अनि अलिक तल झरेर मोबाइल चार्ज गरेर अनि अलिकति त्यहाँ पुगेपछिको भिडियो लिएर झर्ने क्रममा चाहिँ मेरो मोबाइल स्विच अफ भयो। अनि त्यहाँबाट एकैचोटि हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि हामी चाहिँ फाइनली अघि घर आइसकिसकेको। अनि आएर अनि त्यहाँबाट फ्रेस हुँदा हुँदा ढिलो भयो। अनि त्यही भएको कारणले अहिले चाहिँ म बेलुकी ब्लग इन गर्दैछु। अनि आजको हाम्रो यात्रा थियो देवी गाउँदेखि धरान 5 देवी गाउँदेखि धरान 4 दानाबारीसम्म। अनि त्यहाँबाट चाहिँ त्यो चाहिँ एउटा हाइकिङ जानको लागि चाहिँ एकदम बेस्ट छ त्यो ठाउँ। अनि त्यहाँ चाहिँ किनभने त्यहाँ टपमा पुगेपछि चाहिँ वेदर खुलेको बेला चाहिँ टक्क पुरा धरान सिटी देख्छ क्या, ब्युटिफुल धरान सिटी देख्छ। त्यही हेर्न गएको थियौँ। हाम्रो चाहिँ ब्याड लक है, मजाले हेर्न पाइएन किनभने हुस्सेले गरेर हुस्सु लागेको कारणले अब हुस्सु खोल्दाखेरि मेरो मोबाइल स्विच अफ भइसकेको थियो। त्यही भएर मैले चाहिँ जति मैले क्याप्चर गर्नु सकेँ त्यति चाहिँ मैले हजुरहरूलाई भिडियो मार्फत देखाउने कोसिस गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। जतिजना मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। सो यति भन्दै thank you for watching, love you my YouTube family, bye bye. Next भिडियोमा फेरि भेट्नेछौँ है त। लास्टै थाकेको छु, अब चाहिँ फुल्ली रेस्ट गर्ने है त। बाई।